सम्झने शक्ति फर्काइदेऊ भगवान। के तिमीलाई यति पनि दया लाग्दैन? किन यत्रो गाउँले समाजको अगाडि बिचारीलाई जिउँदो लास बनाएर राख्नु भएको छ? सानैदेखि मेरो बाबाले र मैले हेरविचार गर्दै आएका छौँ। कमसेकम सम्झने शक्ति दिनुभएमा घरमा लगेर सेवा त गर्न पाउँथे। सानैदेखि यही कुराको त बिन्ती गरिरहेको थिएँ भगवान तिमीसँग। अब गोमा आमाको यो दुःख देख्न सक्दिनँ भगवान, दुःख देख्न सक्दिनँ। बिन्ती छ भगवान, प्रार्थना सुनिदेऊ, प्रार्थना सुनिदेऊ भगवान, प्रार्थना सुनिदेऊ भगवान, प्रार्थना सुनिदेऊ, प्रार्थना सुनिदेऊ भगवान। आमा, तपाईलाई भोक लागेको भए खानेकुरा ल्याइदिउँ?
को हो नानी तिमी? मैले त चिन्न सकिनँ नि, तिमी को हौ?
यसको मतलब भगवानले मेरो प्रार्थना सुनिदिनु भए जस्तो छ। आमा, तपाईलाई होसमा आएको देखेर म धेरै खुसी छु। म गङ्गारामकी छोरी राधा हुँ, राधा हुँ आमा।
तिमी त तरुनी भइसकेकी रहेछौ।